तृष्णा राख, भोकाऊ, आत्मामा भोकाऊ, आत्मामा तृषित हो।
Yes.
जब तपाईँले आत्मामा भोकाउनुहुन्छ, जब तपाईँ तिर्खाउनुहुन्छ, तब परमेश्वरको वचन यहाँ आउन थाल्छ।
Yes. Yes.
वचन त्यसले के बोल्दैछ भने तपाईँ हेर्नुहुन्न, त्यसले कस्तो प्रकारले भन्यो पनि भन्नुहुन्न, परमेश्वरले मलाई के भन्दै हुनुहुन्छ।
Sure, Prabhu.
तपाईँ जब त्यो वचन तपाईँको शरीर आत्मामा बग्न थाल्छ, तपाईँ छिरिङ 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 हुन थाल्नुहुन्छ। वाह मेरो परमेश्वर, तपाईँले मलाई कति धेरै प्रेम गर्नुभएछ, मेरो लागि यति उत्तम कुरा तपाईँले मेरो निम्ति राखिदिनु भएको छ। मेरो परमेश्वर तपाईँलाई धन्यवाद। अनि तपाईँलाई जति वचन आउँदै जान्छ त्यति डाउनलोड हुँदै जान्छ, जति वचन आउँदै जान्छ त्यति डाउनलोड हुँदै जान्छ। जब तपाईँ जति डाउनलोड हुँदै जान्छ नि, तपाईँ त्यति आत्माको शक्तिमा चाहिँ तपाईँ भरिँदै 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 जानुहुन्छ र तपाईँ आत्माको लेभलमा माथि माथि उठ्नुहुन्छ।
Amen. Yes. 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 Sure, Prabhu.
अनि तपाईँ बोल्दाखेरि आफ्नो वचन बोल्नुहुन्न।
Amen.
हालेलुया। अनि तपाईँ हेर्दाखेरि आफ्नो आँखाले हेर्नुहुन्न, अनि तपाईँ छुँदाखेरि आफ्नो हातले छुनु।
Amen.
कसले?
Amen.
कसले? येशू ख्रीष्टले। येशू ख्रीष्टको बोली, येशू ख्रीष्टको हेराइ, येशू ख्रीष्टको छुवाई, येशू ख्रीष्टको सोचाइ, सबै कुरा नै तपाईँ येशू ख्रीष्टको हुनुहुन्छ। हालेलुया।
Hallelujah.
त्यसै कारण तपाईँ आत्मामा हुनुहोस्, तपाईँ आत्मामा हुनुहोस्। यतिखेर तपाईँलाई वर्जित गरिएको छ। बाख्रा कहाँ पुग्यो, कुखुराले के खाँदैछ, मेरो साथी कहाँ पुग्यो, मेरो छोरा के गर्दैछ, मेरो बाउ के गर्दैछ, यो नो। यतिखेर चाहिँ तपाईँ आत्मामा बुझ्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ?
Yes. Yes.
तपाईँ र म यतिखेर आत्माहरू हो। यो प्राण, यो शरीरको कामै छैन, यतिखेर कामै छैन।
Amen.
यतिखेर चाहिँ हामी आत्मामा डाउनलोड गर्नुपर्छ।
Sure, Prabhu.
हालेलुया।
Hallelujah.
यो आत्मालाई एक्टिभ गर्नुहोस्, आत्मालाई एक्टिभ गर्नुहोस्, आत्मालाई एक्टिभ गर्नुहोस्। यहाँ के के हुँदैछ भन्ने थाहा छ, के के हुनेवाला छ। येशू ख्रीष्टले भन्नुहुन्थ्यो त्यो भिडहरूलाई, म आफ्नो केही कुरा पनि बोल्दिनँ, मेरो पिताले जे कुरा भन्नुहुन्छ त्यो कुरा मात्रै म बोल्छु, मेरो पिताले जे कुरा देखाउनुहुन्छ त्यो कुरा मात्रै म हेर्छु। हामीसँग येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। हामी शरीरका कुराहरू, हाम्रो सोचका कुराहरू, हामीलाई मनपर्ने कुराहरू, हाम्रो विचारका कुराहरू हामी यहाँ राख्दैनौँ।
Amen.
हामी राख्छौँ येशूको विचार, येशूको वचन, येशूको कुरा, येशूको सामर्थ्य, येशूको अभिषेक, यही कुराहरू मात्रै यहाँनिर हामी प्रस्तुत गर्छौँ।
Yes. Yes. Amen. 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 Amen.
हालेलुया।
Hallelujah.
शरीरका शारीरिक मानिसले आत्माको कुरा बुझ्न सक्दैन, आत्माको कुरा ग्रहण गर्न सक्दैन। शरीरले आत्माको कुरा ग्रहण गर्नै सक्दैन, त्यो फुटिहाल्छ है, त्यो Receive गर्नै सक्दैन।
Yes. Amen.
त्यसै कारण आत्माको कुरा ग्रहण गर्नको लागि आत्मा नै चाहिन्छ।
Amen. Yes. Amen.
आत्मा एक्टिभ हुनुपर्छ।
Amen.
पछाडि बस्नेहरू तपाईँहरू ननिदाउनुहोस्, पछाडि बस्नेहरू ननिदाउनुहोस्।
Amen.
मैले झन् अगाडिको भन्दा पनि पछाडिको चाहिँ बेसी देख्छु। तपाईँले रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्। तपाईँले receive, action, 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 receive, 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 receive.
Receive, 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 receive.
तपाईँले आफ्नै भाषामा बोल्दै बस्नुहोस्, बोल्दै बस्नुहोस्। अनि जे कुरा आउँछ टपक्कै टिपिहाल्नुहोस्। तपाईँलाई मनपर्ने कुरा जब आउँछ नि टपक्कै टिपिहाल्नुहोस्।
Yes. Amen. Amen.
तपाईँले आत्माको गोजीमा, आत्माको भण्डारमा तपाईँले राखिहाल्नुहोस्।
Amen. Amen. Amen.
पुरानो करारमा
ढुङ्गाको।
सृष्टि गर्दाखेरि पिता हुनुहुन्थ्यो, पिता। त्यस पछाडि पुत्र आउनुभयो येशू ख्रीष्ट। पुत्रको समय, अहिले चाहिँ पवित्र आत्माको समय। जब पवित्र आत्मा आउनुभयो तब मण्डली स्थापना भयो, मण्डली स्थापना भयो। जब पेन्तेकोस्टको दिनमा पवित्र आत्मा ओर्लनु भयो, शक्तिमा, आगोको शक्तिमा जब ओर्लिनु भयो, 3000 मानिसहरूले एकैचोटि प्रभुलाई पाए, बप्तिसमा लिए, मण्डली स्थापना भयो। हालेलुया।
आएको दिन एकैचोटि 3000 मानिस मरेको छ। व्यवस्थाले मार्छ। तर जुन दिन पवित्र आत्मा आउनुभयो, एकै दिन 3000 मानिसको जीवन भयो। हालेलुया, हालेलुया। हामीले यो कुरालाई एकदमै
Hallelujah. Yes.
बुझ्नुपर्दछ। र कसैलाई लाग्छ होला पवित्र आत्मा पवित्र आत्मा मात्रै भन्छ, त्यो उच्च जागृति मण्डलीमा त येशूको कुरै नगर्दो रहेछ, पवित्र आत्माको मात्रै कुरा गर्दो रहेछ। हत्तेका होइन, हामी पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई मान्ने व्यक्तिहरू हामीहरू है।
Yes. Yes.
पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई मान्ने हामीहरू हो।
पवित्र आत्मा। Amen.
र अहिले परमेश्वर सर्वव्यापी उपस्थिति हुनुहुन्छ।
Yes.
पवित्र आत्मा चाहिँ येशूको आत्मा हुनुहुन्छ। पवित्र आत्मा येशूको आत्मा हुनुहुन्छ।
Amen.
येशूको बारेमा उहाँले बताउनुहुन्छ। हामी बाइबलमा त्यो कुरा पाउँदछौँ। आमेन। तपाईँको आत्माले मेरो बारेमा भनिदिन्छ र? भन्छ? भन्दैन। तपाईँको आत्माले तपाईँकै बारेमा मात्रै बुझ्दछ, तपाईँको बारेमा मात्रै जान्दछ। त्यसै कारण येशूको आत्मा, पवित्र आत्माले चाहिँ येशूको बारेमा भन्नुहुन्छ, जान्नुहुन्छ, गहिरा र गुप्तका कुराहरू उहाँले जान्नुहुन्छ।
Amen. Yes.
आमेन।
Amen. Amen.
Hallelujah, Hallelujah.
Hallelujah.
जुन आत्मा, जुन पवित्र आत्मा पहिलो कोरिन्थी 6:17 अनुसार तपाईँसँग हुनुहुन्छ, तपाईँसँग हुनुहुन्छ, मसँग हुनुहुन्छ।
Hallelujah. Yes.
तपाईँको आत्मा र मेरो आत्मा, पवित्र आत्मा एउटै भएको छ। आमेन।
Amen.
हालेलुया, हालेलुया।
Amen.
रिता खातला बारबा। अहिलेको मण्डलीहरू
Hallelujah.
हामीलाई त सिधै झुट्टा भनिदिन्छ, कति सजिलो छ। राम्रो कुरा त्यसको के अरे ऊ चाहिँ लेखा चाहिँ हामीले दिनु पर्दैन, जसले भन्छ उसैले दिने हो। हामी झुट्टा भन्दैनौँ कसैलाई, हामी कसैलाई झुट्टा भन्दैनौँ। उहाँहरूले जुन दिन ग्रहण गराउनु भएको छ होइन, अहिलेको परिवेश, अहिले मण्डलीहरू पवित्र आत्मा बिना कुनै आत्माले येशू ख्रीष्टलाई परमेश्वरको पुत्र भन्दैन, पवित्र आत्माले नै मात्रै भन्नुहुन्छ। र जुन दिन ग्रहण गराएको छ यो दिन नै उद्धार मुक्ति पाइसक्यो, उद्धार मुक्ति पायो।
Amen. Yes.
अब स्वर्ग जानुको लागि बाँकी कुरा केही पनि छैन। त्यत्तिखेरै मऱ्यो भने पनि, शरीरमा मऱ्यो भने पनि आत्मामा स्वर्ग जाने नै हो।
Amen.
र अर्को कुरा के गरेको छ, दोस्रो स्टेप के छ भनेदेखि बप्तिसमा, पानीको बप्तिसमा दिएको छ। पानीको बप्तिसमा, के को बप्तिसमा?
पानीको।
पानीको बप्तिसमा। तर भन्नुहोस् न, तर पवित्र आत्मा र
पवित्र आत्मा र आगोको बप्तिसमा
आगोको बप्तिसमा अब हामीले दिन्छौँ।
अब हामीले दिन्छौँ। Yes.
जुन बाइबलमा लेखिएको छ, प्रेरितको पुस्तकमा लेखिएको छ, हामी त्यो काम गर्ने मानिसहरू, हामी कसैलाई झुट्टा भन्दैनौँ, बाँकी कामलाई थप्ने मानिसहरू, हामीलाई त्यो कुरा स्वीकार्ने मानिसहरू।
Yes. Amen. Yes. Amen. Yes. Yes.
आमेन, हालेलुया।
Amen.
आज त्यसै कारण हामी त्यही वचनलाई हामी अलिकति हेर्नेछौँ, परमेश्वरको वचनलाई हेर्नेछौँ।
Amen.
हालेलुया। हिमान्दाला कोसखला बारबा रिबासे थालाबा। पुरानो करारमा
ढुङ्गाको वेदी थियो, तर नयाँ करारमा त्यो वेदी म आफै हुँ। पुरानो करारमा ढुङ्गाको वेदी थियो, तर नयाँ करारमा त्यो वेदी म आफै हुँ।
त्यो वेदी तपाईँ, त्यो वेदी तपाईँ, त्यो वेदी
कहिले
आज एउटा रहस्यको कुरा तपाईँहरूलाई म बताउन गइरहेको छु।
Yes.
रहस्यको कुरा।
Yes.
आज एउटा विषयमा म बोल्दैछु, पवित्र आत्मा र आगोको बप्तिसमा।
Wow, wow.
पवित्र आत्मा र आगोको बप्तिसमा।
पवित्र आत्मा र आगोको पवित्र आत्मा र आगोको पवित्र आत्मा र आगोको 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 बप्तिसमा।
पवित्र आत्मा र आगोको बप्तिसमा। सबैजना पवित्र आत्मा र आगोको आगोको बप्तिसमा। आगोको बप्तिसमा।
मण्डली, बोल्नु होला है, बोल्नु होला सबैजना, आगोको
आत्मालाई एक्टिभ राख्नुहोस्। तपाईँ आत्मालाई एक्टिभ राख्नुहोस्।
हालेलुया, हालेलुया, हालेलुया।
तपाईँमा ममा यहाँनिर यो मण्डलीमा हुँदैछ, यो मण्डलीमा हुँदैछ। पुरानो करार चाहिँ अर्को पाप कन्सियसमा थियो, पापको चेतनामा थियो। पुरानो करार चाहिँ दासत्वको चेतनामा थियो, तर नयाँ करार चाहिँ
आमेन।
अनुग्रहको चेतना,
Yes.
पुत्रको चेतना।
आमेन।
हालेलुया, हालेलुया। पुरानो करार
ढुङ्गाको वेदी थियो, तर नयाँ करारमा त्यो वेदीमा पुरानो करारमा ढुङ्गाको वेदी थियो, तर नयाँ करारमा त्यो वेदीमा आफै हो। कहिले भित्र नदिनलाई। जलिरहोस् वेदीमा आगो, वेदीमा आगो, जलिरहोस वेदीमा आगो, वेदीमा आगो, जलिरहोस वेदीमा आगो।
येशू मेरा अन्दर
जो काम करता है बाहर, जीवन मेरा बदल गया।
येशू मेरा अन्दर जो काम करता है बाहर, जीवन मेरा बदल गया।
ओ मेरा
जीवन बदल गया। ओ मेरा जीवन बदल गया।
अवस्था अनि परिस्थितिले तपाईँलाई बदलाउन सक्दैन।
जब येशू ख्रीष्टलाई तपाईँले बोक्नुभएको छ, जब येशू ख्रीष्टलाई काम गर्न दिनुहुन्छ, तपाईँको जीवन परिवर्तन हुन्छ। तपाईँ नेचुरलबाट सुपर नेचुरल हो, तपाईँ साधारणबाट असाधारण तपाईँ काम गर्नुहुन्छ। हालेलुया, आमेन। हामी टपिक्समा जानेछौँ घडी। पुरानो करारमा अगुवा छान्नको लागि जो कोहीलाई पनि एउटा योग्यताको खाँचो थियो। तपाईँले संसारमा हेर्दाखेरि थुप्रै माफ गर्नुहुन्छ। यहाँ धेरै हाम्रो छोराछोरी पढालेखाहरू हुनुहुन्छ। तपाईँले काहीँ इन्टरभ्यू दिन जाँदाखेरि, इन्ट्रान्स दिन जाँदाखेरि, कुनै जबमा हेर्दाखेरि थुप्रै नम्बर 1, नम्बर 2, नम्बर 3, नम्बर 4, नम्बर 5 थुप्रै प्रकारको योग्यतालाई पेस गर्नुपर्ने हुन्छ। त्यो चाहिँ शारीरिक योग्यताहरू है।
Yes.
पुरानो करारमा सेवकाईमा जानुको लागि योग्यता पेस गर्नु पर्थ्यो। एउटा योग्यता पेस गर्नु पर्थ्यो। त्यो के होला भन्न सक्नुहुन्छ?
त्यो योग्यता के हो? पवित्र आत्माले भरिएको हुनुपर्छ।
Yes.
के थियो रे?
पवित्र आत्मा, पवित्र आत्मा।
पवित्र आत्माले भरिएको हुनुपर्थ्यो, पवित्र आत्माले भरिएको हुनुपर्थ्यो। तर अहिले आएर हाम्रो नयाँ करारमा धेरै ठाउँमा अब त्यो पवित्र आत्माको कुरा, अहिले त पवित्र आत्मा नै हुनुहुन्न, पवित्र आत्माले काम गर्नु नै हुन्न। त्यो त बाइबल लेखुन्जेली मात्रै हो, त्यो त प्रेरितको पुस्तकमा मात्रै छ। अब हामीमा त्यो कुरा छैन। अब के चाहियो? कुनै कुनै टाई यहाँ माथि मात्रै लगाएको, कुनै कुनै तल गाई बाँध्ने दाम्लोभन्दा पनि तल लगाएको, अनि एकदमै एकदमै उसँग चाहिँ गाडी घोडा, शरीरमा पनि के हट्टा कट्टा खालको, धेरै मान्छे भएको, रुपैयाँ पैसा धेरै भएको, अलिक धेरै पढेको। अहिलेको योग्यता उसलाई होस दर्शन केही पनि छैन। उसलाई आफूलाई देखाउने हो, आफूलाई देखाउने हो, परमेश्वरलाई होइन। त्यो कुरा छानिराखेको अहिले छ। अहिले दरबन्दीहरू यहाँ आउने भनेको चाहिँ आफ्नो कलालाई, आफ्नो प्रतिभालाई सो गर्न होइन। यहाँ आउने भनेको चाहिँ परमेश्वरको उपस्थितिलाई बोकेर आउने हो।
आमेन।
यो चाहिँ समर्पणतामा आउने हो।
Yes.
यहाँ चाहिँ येशू ख्रीष्टलाई देखाउने मण्डलीलाई यहाँ चाहिँ त्यो सेवाको भावना भइरहेको छ।
Yes.
तर त्यतिखेर त्यो छैन थियो। पुरानो नियममा हामीले पहिला हेऱ्यौँ भने 12 प्रेरितहरूले पनि सातजना अगुवाहरूलाई छान्दाखेरि पहिलो योग्यता आत्माले भरिएको, बुद्धिमानी, माथिको बुद्धिले भरिएको व्यक्तिलाई मात्रै त्यहाँ छानेको थियो। हेर्नुहोस् त, छान्ने तरिका नै फरक छ, छान्ने तरिका नै फरक छ। अनि आत्माले भरिएको व्यक्तिलाई छानेको कुरा म तपाईँहरूमा पेश गर्न चाहन्छु यहाँनिर। न्यायकर्ता 3:10, न्यायकर्ता 3:10 ओत्निएल न्यायकर्ता हुन पवित्र आत्मा चाहिएको थियो, परमप्रभुको आत्मा चाहिएको थियो। पढिदिनुहोस्।
परमप्रभुको आत्मा तिनीमाथि आउनुभयो र तिनी इजरायलीमाथि न्यायकर्ता भए। तिनी युद्ध गर्नलाई निस्के र परमप्रभुले आरामका राजा कुशन रिसातैमलाई तिनको हातमा सुम्पिदिनुभयो। ओत्निएल उनीमाथि विजयी भए।
आमेन, आमेन।
आमेन।
हामी एकचोटि फेरि दोहोऱ्याउनेछौँ। सबैजनाले हामीले यो आत्माको वचन हामीले
परमप्रभुका आत्मा तिनीमाथि आउनुभयो
परमप्रभुको आत्मा ओत्निएलमाथि आउनुभयो र तिनी इजरायलीमाथि
र तिनी इजरायलीमाथि न्यायकर्ता भए। तिनी युद्ध गर्नलाई निस्के र परमप्रभुले आरामका राजा कुशन रिसातैमलाई तिनको हातमा सुम्पिदिनुभयो।
युद्ध गर्नलाई निस्के र परमप्रभुले आरामको राजा कुशन रिसातैमलाई ओत्निएलको हातमा सुम्पिदिनुभयो।
ओत्निएल उनीमाथि विजय भए।
ओत्निएल उनीमाथि विजय भए।
आमेन।
आमेन, आमेन,
आमेन।
तपाईँले सुन्दै हुनुहुन्छ? माफ गर्नु, आज हाम्रो प्रार्थना गडबड भएको छ। सुन्नुहोस् है, न्यायकर्ता हुनलाई, सेवा गर्नलाई पुरानो करारमा के चाहिएको रहेछ? हजुर, पवित्र आत्मा, परमप्रभुको आत्मा।
पवित्र आत्मा, पवित्र आत्माले भरिएको।
पुरानो नियममा चाहिँ धेरै ठाउँमा परमप्रभुको आत्मा भनेको छ है, तर परमप्रभुको आत्मा र पवित्र आत्मा एउटै नै हो। परमप्रभुको आत्मा र पवित्र आत्मा एउटै नै हो। न्यायकर्ता 3:10 हामीले हेऱ्यौँ, ओत्निएलले इस्राएलीहरूलाई छुटकारा दिनको लागि, शत्रुबाट छुटकारा दिनको लागि उनको संसारको कुनै पनि उनको योग्यता होइन, तर पवित्र आत्मा भएको व्यक्ति हुनुपर्थ्यो, स्वतन्त्र जागृतिले भरिएको व्यक्ति, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा।
Yes. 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 पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। Yes. Yes.
Hallelujah, Hallelujah.
Hallelujah.
तपाईँले रिसिभ गर्नुहोस् है।
Yes.
हिमाल। अनि मात्रै ओत्निएल विजय भयो।
Yes.
संसारका कुनै कुराले पनि ऊ विजय हुँदैन थियो त्यतिखेर है। र जब त्यो व्यक्तिलाई छान्दथे, त्यो पवित्र आत्माको उपस्थिति त्यहाँनिर हुँदथ्यो। अब अर्को न्यायकर्ता 6:34 गिदोनलाई न्यायकर्ता हुन पनि पवित्र आत्माकै आवश्यक पर्यो। कसलाई रे?
गिदोन,
गिदोनलाई। कसलाई? सबैजना भनौँ, कसलाई रे?
गिदोन,
गिदोनलाई। गिदोनलाई न्यायकर्ता हुनको लागि के चाहियो?
पवित्र।
पवित्र आत्मालाई चाहियो।
यस।
पढिदिनुहोस्।
तब परमप्रभुका आत्मा गिदोनमाथि आउनुभयो, तिनले तुरही फुके र अबीएजेरीलाई तिनको पछि लाग्नलाई बोलाए।
तिनले तुरही फुके। हालेलुया। हामी सबैजना पढ्नेछौँ एकैचोटि।
तब परमप्रभुको आत्मा गिदोनमाथि आउनुभयो, तिनले तुरही फुके र अबीएजेरीलाई तिनको पछि लाग्नलाई बोलाए।
तब परमप्रभुको आत्मा गिदोनमाथि आउनुभयो, तिनले तुरही फुके र अबिजेरीलाई तिनको पछि लाग्नलाई बोलाए।
आमेन।
आमेन, हालेलुया।
परमप्रभुको आत्मा, हालेलुया, परमप्रभुको आत्मा परमप्रभु
परमप्रभुको आत्मा, परमप्रभुको आत्मा गिदोनमाथि आउनुभयो, गिदोनमाथि आउनुभयो।
उहाँमाथि आउनुभयो।
त्यसपछि उनी इस्राएलका न्यायकर्ता भए। परमप्रभुको आत्मा, पवित्र आत्मा अनि गिदोनमाथि आउनुभयो। गिदोनले त भन्दै थियो, म त सानो कुलको मान्छे, म त सानो व्यक्ति, म त केही नजान्ने व्यक्ति, म कसरी न्यायकर्ता हुन सक्छु? तर परमप्रभुले भन्दै हुनुहुन्थ्यो, गिदोन, तँ त वीर मानिस होस्, तँ वीर मानिस होस्, हजारौँ शत्रुहरूलाई एउटै मानिसलाई झैँ तैँले नष्ट गर्नेछस्। कारण परमप्रभु तसँग हुनुहुन्छ, कारण परमप्रभु तसँग हुनुहुन्छ। जब पवित्र आत्मा तपाईँसँग मसँग जब हुनुहुन्छ, साँच्चै हामी वीर मानिसहरू, हामी वीर मानिसहरू, वीर मानिसहरू भन्नुहोस्, म वीर मानिस हो, म वीर मानिस हो, म पवित्र आत्मा मसँग हुनुहुन्छ, पवित्र आत्मा मसँग हुनुहुन्छ। जो गिदोनमाथि हुनुहुन्थ्यो, अब म वीर मानिस हो। हालेलुया। तपाईँको ज्ञान बुद्धिले होइन, तपाईँको टेक्निक ट्यालेन्टले होइन, तपाईँको सामर्थ्यले होइन, तपाईँको रुपैयाँ पैसाले होइन, तर जब पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ, तपाईँ वीर मानिस हो, तपाईँ वीर मानिस हो, तपाईँ वीर मानिस हो, तपाईँ वीर मानिस हो, म वीर मानिस हो, हामी वीर मानिस हो। येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेका छौँ। हालेलुया, हालेलुया। खुसी लागेन? लागेन? हामी वीर मानिसहरू हो। हालेलुया। हामीसँग पवित्र आत्मा हुनुहुन्छ, हामीसँग पवित्र आत्मा हुनुहुन्छ, त्यसैले हामी वीर मानिस हौँ। अनि अर्को पनि तपाईँलाई म पेश गर्दैछु, किनभने वचन पेश गर्दछ। हामीले जुन वचन बाँडिरहेका छौँ अहिले हाम्रो आफ्नो प्रकाशमा छैन, आफ्नो प्रकाशमा होइन, यो चाहिँ रेजिडेन्ट आर्मीको प्रकाश हो। त्यसैले त्यही प्रकाशलाई मैले ल्याइरहेको छु। जुन वचनले म आशिषित भएको छु, जुन वचनको कारण म तपाईँहरूको अगाडि म खडा हुन सकेको छु, त्यही प्रकाशलाई मैले बाँडिरहेको छु। न्यायकर्ता 15:14, होइन, सरी, न्यायकर्ता 14:6 शिमशोनलाई पनि दुष्ट दुश्मनसँग युद्ध गर्न पवित्र आत्मा चाहियो। शिमशोनलाई पनि दुश्मनसँग युद्ध गर्नको लागि परमप्रभुको आत्मा चाहियो। पढिदिनुहोस्।
तब परमप्रभुको आत्मा
तब परमप्रभुको आत्मा झट्टै शिमशोनमा आउनुभयो
झट्टै सिम्सोनमा आउनुभयो र तिनको हातमा केही हतियार नभए तापनि
र तिनको हातमा केही हतियार नभए तापनि
तिनले त्यस सिंहलाई एउटा पाठालाई चाहिँ च्याटचुट गरिदिए,
तिनले एउटा सिंहलाई, सानो बाख्राको पाठा, बोका होइन, बोका होइन, खसी होइन, ठुलो होइन, थुमा होइन, तर सानो पाठालाई चाहिँ, सानो पाठालाई चाहिँ के गरे?
चाहिँ च्याटचुट गरिदिए। सिंहको पाठा च्याटचुट गरिदिए।
चापचुप पारिदिए, चापचुप पारिदिए। खाथालाबा सेखालाबा।
तर आफूले गरेको कुरो तिनले आफ्ना आमालाई भनेनन्।
धन्यवाद। पाठालाई, सिंहलाई, केलाई चाहिँ पाठा चाहिँ, पाठा देख्नु भएको छ? बाख्राको पाठा, सानो जन्मेको पाठा तपाईँ पनि च्यापचुप पार्न सक्नुहुन्छ, तर सिंहलाई सक्नुहुन्न, सिंहलाई सक्नुहुन्न। सिंहलाई त त्यसको गर्जनै डरलाग्दो हुन्छ, हेर्दै डरलाग्दो हुन्छ। आज तपाईँ र मेरो जीवनमा कतिचोटि सिंहरूपी परिस्थिति आउँछ, समस्या आउँछ, अभाव आउँछ, गरिबी आउँछ, रोग बिमार आउँछ, असफलता आउँदछ। जब तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ भने तपाईँले त्यो परिस्थितिलाई एउटा बाख्राको पाठोलाई चाहिँ तपाईँले चापचुप पारेर त्यो परिस्थितिमाथि तपाईँ खडा हुन सक्नुहुन्छ। त्यसैले प्रियहरू, परमेश्वरको वचनले के भन्दछ भनेदेखि नि, तपाईँ हरेक परिस्थितिमाथि खडा भएर, तपाईँ खडा भएर परमेश्वरको वचन घोषणा गर्ने तपाईँले परमेश्वरको वचनले त्यही कुरा भन्दछ, त्यही कुरा भन्दछ। बाख्राको पाठो सानो हुन्छ, सानो। सिम्सोनमाथि जब पवित्र आत्मा ओर्लिएर आउनुभयो नि, पवित्र आत्मा ओर्लिएर आउनुभयो, उसले कहाँको शक्ति पायो पायो, कहाँको शक्ति पायो पायो। त्यो त त्यो डरलाग्दो, हेर्दा पनि डरलाग्दो सिंह, त्यो त मासु खाँदा खाँदा त्यसको दारा पनि कस्तो थियो होला है, बलियो त्यो मासु खाने त डह्रो हुन्छ नि त, जे भए पनि एकदम मसलहरू फुलेको डरलाग्दो थियो। गोर्र गरेर त उखु घारीमा, बाइबल पढ्नुहोस् है तपाईँहरूले, उखु घारीमा चाहिँ गोर्र गरेर झम्टिन तयारी हुँदा हुँदै हुँदै यस्तो सिम्सोनमाथि पवित्र आत्मा आउनुभयो। त्यो सिंहलाई हेर्नु त बाख्राको पाखा पो देखियो।
Yes.
आज तपाईँको परिस्थिति कहिलेकाहीँ सिंह जस्तो झम्केर आउँछ, अब यहाँबाट उम्किन नसक्ने रहेछु भन्ने खालको तपाईँसँग आउँछ। जब तपाईँ आत्मामा हुनुहुन्छ नि, त्यो सिंहलाई पनि बाख्राको पाखोमा देखे जस्तै तपाईँको डरलाग्दो समस्यालाई पनि तपाईँले त्यो बाख्राको पाठो जस्तो सानो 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 तपाईँ देख्नुहुन्छ। अनि तपाईँ कडा आत्माको शक्तिमा तपाईँ पार्नुहुन्छ। हालेलुया, हालेलुया। त्यसै कारण परमेश्वरको वचन सधैँ सधैँ परिस्थितिमा तपाईँ खडा हुनुपर्छ, हामी खडा हुनुपर्छ। त्यसैको लागि नै हामीलाई पवित्र आत्माको खाँचो पर्दछ। हालेलुया।
हालेलुया।
रिमान्दा खथलाबा रिता खराबाबा रिमान्दा। त्यसै गरी न्यायकर्ता 15:14 यहाँ फेरि सिम्सोन यहाँ पनि
तिनी लहीमा पुग्न लाग्दा पलिस्तीहरूले तिनीतिर चिच्याउँदै आए। तब परमप्रभुका आत्मा झट्टै तिनीमाथि आउनुभयो र तिनका पाखुरामा भएका डोरीहरू डढेका सलपट्टा झैँ भए र तिनका बन्धनहरू चुडिए।
उनीमाथि आउनुभयो, डोरीहरू बन्धनहरू चुडिए। आज माफ गर्नुहोस्, म आज त्यत्तिकै बोल्छु तपाईँहरूसँग। किन त्यो सुनपाटको डोरीहरू जस्तो चुडियो भनेको छ भने उसँग चाहिँ अभिषेक थियो, एउटा दलिलासँग ऊ फसिराखेको थियो। पलिस्ती नसुन्नुहोस् है, नगर्नु भनेको काम सिम्सोनले गरेको थियो। सिम्सोनको केसहरू लामो थियो, लट्टा थियो, जन्मैदेखि नै ऊ चाहिँ नाजिरी थियो, छुट्याइएको व्यक्ति। उसले चाहिँ के भने त्यो इजरायलीहरूलाई चाहिँ छुटकारा, त्यो पलिस्तीको हातबाट छुटकारा दिनुपर्ने थियो। अनि त्यहाँदेखि चाहिँ उसलाई के भयो भनेदेखि एक दिन जवान भएपछि तलतिर बेसीतिर झऱ्यो, बेसीतिर झऱ्यो। सिम्सोन र सिम्सोनको बाबुआमा बुढेसकालमा पाएको एउटै मात्रै छोरा थियो, त्यो प्रतिज्ञामा पाएको छोरा थियो। अनि तल झर्दाखेरि त्यो बिहे नगर्नु भनेको जाति, त्यो पलिस्तीको छोरी चाहिँ साह्रै सुन्दरी देख्यो। बाबा मलाई यो केटी चाहियो। छोरा, हाम्रै इजरायलको कुलमा राम्रो राम्रो छोरीहरू छ, यो जातिसँग त तैँले युद्ध गरेर छुटकारा दिनुपर्छ, इजरायललाई छुटकारा दिनुपर्छ, यो जातिसँग विवाह गर्नु हुँदैन। तर उसले फेरि पनि भने मलाई यो केटी चाहियो, मलाई त यहीसँग बिहे गर्नुपर्छ। थुप्रै धोका खाएको छ त्यहाँनिर, म सबै भन्दिनँ। त्यही सन्दर्भमा पहिला विवाह गरेको पनि छोड्यो, अनि दोस्रो फेरि उसले ल्याएको थियो, दोस्रोले पनि उसलाई धोका दिँदै थियो। किनभनेदेखि त्यो दुश्मनहरूले चाहिँ त्यो सिम्सोनलाई मार्न खोजिरहेको थियो। अनि उसले जब जब दुश्मन आउँछ तब तब ऊ चाहिँ छुटकारा पाइहाल्थ्यो। थुप्रै त्यो तान ठोकेको छ उसको केसमा, उसलाई चाहिँ थुप्रै कुराहरू गरिराखेको छ। अनि त्यहाँनिर उसलाई सनपाटको डोरी भन्छ है, बलियो डोरीले चाहिँ पाता फर्काएर बाँधेर लडाएको थियो। अनि उसको बुढीले भन्दै थियो, त्यो पलिस्तीको छोरीले भन्दै थियो, ल शत्रुहरू आए भनेर भन्ने बित्तिकै फेरि परमप्रभुको आत्मा त्यहाँ ओर्लिनु भयो, चढाङ चुरुङ डोरी चुडिहाल्यो, डोरी चुडियो। अब उसको त्यो अलिकति म त्यसको कामहरूलाई म भन्छु सिम्सोनको बारेमा। सिम्सोन एकचोटि दलिलासँग बडा मोज गरेर बस्यो, त्यो परमेश्वरको विरुद्धमा थियो, अन्य जाति केटीसँग। र त्यो चाहिँ गाजाको सहरभित्र, गाजा अहिले जुन युद्ध भएको छ इजरायलमा, हौ त्यो गाजाको सहरभित्र बसेको थियो। त्यतिखेर पनि फलामको बारहरू, अग्लो बारहरू, डरलाग्दो बारहरू, ढोकाहरू डरलाग्दो थियो भनेर भन्छ बाइबलमा। त्यहाँभित्र बसेको थियो। आज भोलि चाहिँ यो सिम्सोन भन्ने हाम्रो दुश्मनलाई भोलि चाहिँ सबैको सामनेमा मार्नुपर्छ भनेर त्यहाँ ढोका बलियो लगाइदिएर चाहिँ अनि त्यो त्यहाँको सेनाहरू फर्केर गयो, फर्केर गयो।
Yes.
राति 12 बजीतिर सिम्सोनलाई निन्द्राले छोड्यो। निन्द्राले छोडेपछि झट्ट बाहिर अब म केही गर्नुपर्छ भने निस्किने बित्तिकै ऊ माथि चाहिँ परमप्रभुको आत्मा फेरि ओर्लिएर आउनुभयो। को आउनुभयो?
परमप्रभुको आत्मा झट्टै ओर्लाउनुभयो।
परमप्रभुको आत्मा। को आउनुभयो?
परमप्रभुको आत्मा।
परमप्रभुको आत्मा झट्टै ओर्लिएर आउनुभयो।
Yes.
त्यस पछाडि उसले के गर्यो थाहा छ? उसले के गर्यो? त्यहाँको त्यो अगाडिको सम्पूर्ण बारहरू सबै चाहिँ उसले चाहिँ कराकुल भत्काएर काँधमा हाल्यो, काँधमा हाल्यो।
Yes.
तपाईँलाई लाग्छ होला त्यो त साँच्चै नै गुलियो जस्तो थियो, होइन अरे। बाइबल विद्यार्थीले भन्छ लुखुरे थियो अरे, पातलो थियो अरे, त्यस्तो बलियो थिएन अरे। तर जब पवित्र आत्मा आउनु भयो नि, त्यो बारलाई चाहिँ सबै बोकेर काँधमा बोकेर बिस्तारै कहाँ लग्यो अरे थाहा छ? त्यहीँ वरपर सारेन, त्यो बारलाई छोडेर भागेन, तर उसले चाहिँ हेब्रोनको उकालोमा माथि पुर्याएर चाहिँ त्यो बारलाई छोडिदियो। हालेलुया। हेब्रोनको बार, हेब्रोन डाँडामा माथि पुर्याएर चाहिँ उसले त्यो बार काराकुल पारेर लगिदियो। सिम्सोनमाथि जब पवित्र आत्मा आउनुहुन्थ्यो, सिम्सोनले एउटा बारलाई पनि बाटो जस्तो देख्थ्यो, एउटा बारलाई पनि उसले साधारण देख्थ्यो। उसले सबै कुरा 300वटा स्याललाई त दुईवटालाई पुच्छरमा बाँधेर आगो लगाइदियो। 300वटा स्याललाई। तपाईँ एउटा स्याल पक्रिन सक्नुहुन्छ? एउटा स्याल पक्रिएर मौका पेस गर्नु भने 50,000 म दिन्छु ल, कसैले पनि खोजेरै भए पनि सक्नुहुन्छ? कोही हुनुहुन्छ? एउटै स्याल, धेरै भनेको होइन, सक्नु नै हुन्न। एउटै स्यालले पनि तपाईँलाई काम पुर्याइहाल्छ। तर उसले 300वटा स्याल एकैजना पक्रियो, एकैजना व्यक्तिले 300वटा स्याल पक्रियो। त्यति मात्र होइन, उसले हिँड्दा हिँड्दै जब उसलाई दुश्मनले घेरे, एउटा गधा मरिराखेको भेटाएछ, त्यहाँदेखि एउटा आलो बगारो, कत्रो हुन्छ गधाको बगारो, मेरो जति पनि छैन होला सायद है, मेरो बगारो निकै लामो छ। गधाको एउटा आलो बगाराले कतिजनालाई मार्यो? 1000 जनालाई, 1000 जना दुश्मनलाई मार्यो।
Yes. Yes. Yes.
हालेलुया। पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको शक्तिमा जब त्यो खडा हुन्थ्यो, उसले बाटो जस्तै देख्थ्यो परिस्थितिलाई, समस्यालाई, उसका शत्रुहरूलाई, उसको हातमा जे हुन्थ्यो त्यही कुराले परमेश्वरको हतियार भइदिन्थ्यो, परमेश्वरको सामर्थ्य भइदिन्थ्यो।
Yes. Yes.
प्रियहरू, त्यो समयमा न्याय गर्नको लागि, न्यायकर्ता हुनको लागि, शासन गर्नलाई, राज्य गर्नलाई पवित्र आत्माको खाँचो पर्दथ्यो।
Yes, man.
दुःखको कुरा, अहिले मण्डलीहरूमा त्यो कुरा छैन। प्रियहरू, सिम्सोन त सिम्सोनै छ, अहिलेको मण्डली सिम्सोन त सिम्सोनै छ, तर शक्ति खोसिएको सिम्सोन। म सबै कुरा भन्दिनँ सिम्सोनको बारेमा। शक्तिमा हुँदाखेरि 300वटा स्याललाई उसले 300वटा स्याललाई दुई दुईवटा बाँधेर पुच्छरमा आगो लगाएर शत्रुहरूको बगैँचालाई नष्ट गर्न छोडिदियो। एउटै बगाराले, गधाको आलो बगाराले हजारौँजनालाई मारेर ध्वस्त पार्यो। अनि गाजाको पर्खाललाई बोकेर माथि के अरे बारहरू मूल ढोकालाई बोकेर हेब्रोनमा पुर्याइदियो। अनि थुप्रै त्यस्तो कामहरू गर्यो। तर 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 भन्नुहोस् त, तर यो सबै कुरा केही काम लागेन। परमेश्वरको प्रेमलाई, परमेश्वरको सामर्थ्यलाई उसले लट्यायो। उसले चाहिँ व्यभिचार गर्यो। प्रियहरू, तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ, मसँग पवित्र आत्मा हुनुहुन्छ। यदि तपाईँ संसारको वेश्यासँग तपाईँ यदि फस्न पुग्नुभयो भने नि, सिम्सोनको आँखा फुटाइयो। सिम्सोनलाई त्यो शासकको अगाडि, पलिस्तीको शासकको अगाडि चाहिँ फुटेको आँखा देख्दै देख्दै तर पनि जाँतो पिण्ड लगायो। वाह भन्यो उनीहरूले, वाह, हाम्रो देवताले त यो शत्रुलाई आज हाम्रो हातमा राखिदिनु भएको छ भनेर रमायो, नाच्यो, भोजहरू खायो। धेरै मान्छेहरू त्यो के अरे इस्राएलको शासक, त्यो डरलाग्दो व्यक्ति सिम्सोनले त आँखा फुटाएर जाँतो पिँदैछ अरे, त्यो साङ्लाले बाँधेको छ अरे, हेर्नु देशै उल्टिएर आएको थियो। र अझै पनि उसले एउटा कुरा भन्छ, त्यो खम्बाहरू, मूल खम्बाहरू कहाँ छ, त्यो मलाई छाम्नु दे। एउटा खम्बा यता पक्रियो, एउटा खम्बा यता पक्रियो। हे परमेश्वर, मलाई अझै पलिस्तीहरूको हातमा म मर्दाखेरि म यिनीहरू सबै जति यिनीहरू छ सबैलाई मैले मार्न पाऊँ, एकचोटि मलाई बल दिनुहोस् भनेर भन्छ। फेरि एकचोटि उसको बल कराप्पै पक्रिँदाखेरि जीवनभरि उसले जति मारेको थियो नि त्यो ऊ मर्दाखेरि पनि त्यति नै त्योभन्दा बेसी मारेर बाइबलमा छ। उसले चाहिँ आफूले पाएको शक्तिलाई चाहिँ के अरे उसले गलत प्रयोग गर्यो। परमेश्वरले बोलाउनु भएको कुरामा चाहिँ गलत उसले प्रयोग गर्यो। अहिले मण्डलीहरूमा यस्तै अवस्थामा छ। तर परमेश्वर फेरि चाहँदै हुनुहुन्छ, सिम्सोन तँलाई म फेरि शक्ति दिन्छु। त्यहाँ दिनुभएको, तर उसले मार्नुको लागि माग्यो। परमेश्वर दिने व्यक्ति हुनुहुन्छ। आमेन, हालेलुया, हालेलुया। पुरानो नियममा यो कुराहरू छ प्रियहरू, यो कुराहरू छ। त्यतिखेर छान्दाखेरि त्यसरी आत्माको शक्तिमा, आत्माको अभिषेकमा भएको व्यक्तिलाई चाहिँ परमेश्वरले छान्नुको लागि उनीहरूलाई भन्नुभएको थियो। अब नयाँ नियममा, नयाँ करारमा पनि पवित्र आत्माको खाँचो छ।
खाँचो छ।
पवित्र आत्मा आएपछि नै
पवित्र आत्मा आएपछि नै नयाँ करारको मण्डली स्थापना भएको हो।
नयाँ करारको मण्डली स्थापना भएको हो। आमेन।
आमेन।
आज तपाईलाई नयाँ करारको एउटा प्रकाश दिन म चाहन्छु। नयाँ करार चाहिँ के हो त? आज के भयो? हेलो हेलो, अर्को पटक चाहिँ अगाडि नै यो बनाइराख्नु। नयाँ करारमा चाहिँ एकदमै टोटल नै पवित्र आत्माको शक्तिमा मण्डली स्थापना भएको छ। नयाँ करार चाहिँ पूर्ण पवित्र आत्माले भरिएको करार हो। नयाँ करार चाहिँ भन्नु हामीसँग, नयाँ करार चाहिँ पूर्ण रूपले पवित्र आत्माले भरिएको करार हो, करार हो। अब हाम्रो मण्डली पुरा पवित्र आत्माको शक्तिमा खडा हुँदैछ, खडा हुँदैछ। आमेन, आमेन। अब सुन्नुहोस्, अब सुन्नुहोस्, नयाँ नियममा चाहिँ प्रमाणहरू कहाँ कहाँ छ, के के भइरहेको छ। नयाँ नियमबाट पनि केही पदहरू म तपाईँहरूलाई बताउन चाहन्छु। बप्तिस्मा, आगोको बप्तिस्माको बारेमा धेरै कुराहरू गरिएको छ के अरे नयाँ करारमा। मत्ती 3:11 पवित्र आत्मा र आगोले बप्तिस्मा हुनेछ भनेको छ, त्यहाँ पढिदिन्छु। मत्ती 3:11, मत्ती 3
म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु।
पछाडि सुनिएन, माइक छैन।
म चाहिँ तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर तर म पछि आउनुहुनेले मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने योग्यको म छैन।
म चाहिँ तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर जसको जुत्ता
उहाँले तिमीलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ।
उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। के रहेछ? पवित्र आत्मा र आगोको बप्तिस्मा। अब तपाईँलाई अलिकति बुझ्नु गाह्रो लाग्यो। अस्ति हामीले पानीको बारेमा, पवित्र आत्मा, पानी, नदी बग्ने भनेका थियौँ। अब आज हामीले बप्तिस्माको बारेमा, बप्तिस्मा भनेको चाहिँ डुब्नु र भरिनु, त्यो अर्थ लाग्छ है। तपाईँले धेरै यो कुरा बुझिसक्नु भएको छ। र यहाँ चाहिँ पवित्र आत्मा र आगोको बप्तिस्मा भनेको छ। बप्तिस्मा भनेको चाहिँ के हो भनेदेखि नि चुर्लुमै डुब्नु। तपाईँहरूलाई हामी पास्टरहरूले चाहिँ आगोको बप्तिस्मा, पवित्र आत्माको बप्तिस्मा दिँदैन। पास्टरले दिने भनेको चाहिँ पानीको बप्तिस्मा हो।
पानीको बप्तिस्मा, पश्चातापको बप्तिस्मा। तर येशू ख्रीष्टले चाहिँ त्यो पछाडिको तपाईँको बप्तिस्मा भनेको चाहिँ पवित्र आत्मा र आगोको बप्तिस्मा। बप्तिस्मा चाहिँ के भने पुनः सुरुमा जसरी पानीमा डुब्छ नि मान्छे, डुब्नु के रहेछ? डुब्नु के रहेछ? डुब्नु। अब अर्को त्यो चाहिँ बाहिरको भाग भयो भनेदेखि भित्र चाहिँ के भयो? भरिनु। म त्यहाँ बोतल देख्दैछु हाम्रो राजु बाबुको अगाडि, त्यो बोतल पानीले भरिएको छ है, पानीले भरिएको छ। त्यो बोतल जसरी पानीले भरिन्छ नि, हामी आत्माले त्यसरी नै भरिनुपर्छ। बुझ्दै हुनुहुन्छ? आत्माले भरिनुपर्छ। त्यस पछाडि त्यो भरिएको अनि त्यो बोतल जस्तो छ, अब फेरि पानीमा डुबाइ जस्तै फेरि हामी कहाँ डुब्नु पर्यो? आत्मामा डुब्नु पर्यो। हाम्रो परमेश्वरले भन्न खोज्नु भएको कुरा चाहिँ त्यो छ प्रियहरू, त्यो छ। पहिला भरिनु अनि डुब्नु। हामीसँग पवित्र आत्मा भित्र अलरेडी हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ? अलरेडी हुनुहुन्छ। तर हामीले के गरेका छौँ भने बाँधेर राखेका छौँ। हाम्रो इच्छा, हाम्रो चाहना, आज बाइबल पढ्नु, ए पढ्दिनँ, आज मलाई फुर्सद छैन, प्रार्थना गर्ने आराधना, आज मलाई निद्रा लागिरहेको छ, अनि आज उपवास, कहाँ त आज त फलाना व्यक्तिलाई भेट्नु पर्नेछ। म जवानहरूको सुन्छु, कतिजना जवान, सबै होइन, सबै कतिजनाको, मेरो त आज त फल्ना कुरा पो गर्नुपर्ने भइरहेछ है। मण्डली परिवारलाई प्रार्थनामा बोलायो भने त्यो दिन चाहिँ झन् विशेष काम हुन्छ। मण्डली परिवारलाई नि रोगीहरू चाहिँ हस्पिटल जान्छ हौ, निरोगी त गएर डक्टरकोमा लाइन लाग्दैन त। तर अलिकति टाउको दुख्यो भने चर्चै आउँदैन, चर्चै आउँदैन। अनि अलिकति पातलो दिशा लाग्यो भने पनि आउँदैन, अलिअलि घुँडा दुख्यो भने आउँदैन। ए बाबा अहिले त छ त नि, सफारी छ, टेम्पो छ, सबै कुरा छ, तपाईँको मन चाहिँ छैन। मेरो त घुँडा दुख्यो, सबै कुरा सन्चो भएपछि तपाईँ आउने, सबै कुरा काम पुरा भएपछि तपाईँ अनि गर्ने सेवामा बस्ने। तपाईँ नमरुन्जेले केही पनि सकिँदैन संसारको कुरा। संसारको कुरा सकिएको दिन त तपाईँ आफै सकिनुहुन्छ। अनि कहिले चाहिँ आराधना गर्ने? कहिले? मरेपछि? मरेपछि त च्यानमा त कसैले आराधना गर्दैन। हामीहरूले आराधना जीवित छँदै, सास रहेसम्म र होस भएसम्म हामीले आराधना गर्नुपर्ने छ। आमेन। त्यो आराधना गर्नको लागि चाहिँ पवित्र आत्माले भरिनुपर्ने कुराहरू, जब हामी आराधना गर्छौँ तब मात्र हामी पवित्र आत्माले भरिन्छौँ है, पवित्र आत्माले भरिन्छौँ। अनि हामी आराधना गर्दा गर्दै, वचन पढ्दा पढ्दै, अनि परमेश्वरको नजिकमा जाँदा जाँदै चाहिँ हामी के हुन्छ भने अनि पवित्र आत्मामा चाहिँ हामी डुब्न पुग्छौँ। आमेन, आमेन। जो पवित्र आत्मा चाहिँ शक्ति हुनुहुन्छ। येशू ख्रीष्टले उहाँले पवित्र आत्मा बिनाको सेवा गरेको चेलाहरूले चाहनु भएन। त्यसै कारणले 3.5 वर्षसम्म येशू ख्रीष्टले 12 जना चेलालाई, अरू 120 जनालाई, धेरैजनालाई नै सँगै सँगै हिँडाउनु भयो। 5000 भन्दा बेसी भिड हुन्थ्यो उहाँको साथमा। अनि सबैलाई सिकाउनु भयो, सबैलाई सिकाउनु भयो। तर उहाँले जाने बेला के भन्नुभयो थाहा छ? तिमीहरू पर्खेर यहीँ बस, तिमीहरू पर्खेर यहीँ बस, यहाँ छोडेर तिमीहरू कहीँ पनि नजाऊ, कहीँ पनि नजाऊ। मर्कुस 1:8, त्यहाँ पनि पवित्र आत्माको बप्तिस्मा बारे। मत्ती, मर्कुस, लुका, यूहन्ना चारवटा सुसमाचारमा नै पवित्र आत्माको बारेमा लेखिएको छ। म यहाँ तपाईँलाई पेश गर्दैछु।
मैले तिमीहरूलाई पानीले बप्तिस्मा दिएको छु,
मैले तिमीहरूलाई पानीको बप्तिस्मा दिएको छु, तर तर तर
तर उहाँले तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ।
उहाँले चाहिँ तिमीहरूलाई पवित्र आत्माको बप्तिस्मा दिनुहुनेछ। उहाँले चाहिँ तिमीहरूलाई पवित्र आत्माले र आगोले बप्तिस्मा दिनुहुनेछ। हिब्रू 12:29 अनुसार चाहिँ हाम्रो परमेश्वर चाहिँ आगोको परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ आगोको परमेश्वर हुनुहुन्छ। र त्यो आगोको बप्तिस्मा चाहिँ यो मण्डलीलाई र येशूको रगतमा धुइएका हरेक मण्डलीलाई त्यो आगोको बप्तिस्मा दिन चाहनुहुन्छ। त्यसै गरी हामी लुका 3:16 ख लाई पनि हामी पढ्नेछौँ। लुका 3:16 ख, त्यहाँ पनि आगोको बप्तिस्माको बारेमा छ।
उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ।
उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले, पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ।
पवित्र आत्मा र आगोले बप्तिस्मा, पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ।
अब यूहन्नाको पुस्तकमा पनि त्यही कुरा लेखिएको छ। यूहन्ना 1:33 ख, यूहन्ना 1:33 ख। सुन्नुहोस् है, तपाईँले सिरियसली सुन्नुहोस् है, डाउनलोड गर्नुपर्छ। तपाईँको आत्मामा चाहिँ तपाईँले भण्डारण गर्नुपर्छ त्यो वचनलाई। भण्डारण, भण्डारण। यस, आमेन। म बप्तिस्मा चाहन्छु, म तृषित छु, म बप्तिस्मा हरिन चाहन्छु, म डुब्न चाहन्छु। तपाईँको त्यो आत्मा हुनुपर्छ तृष्णा। यूहन्ना 1:33 ख।
उहाँले नै मलाई भन्नुभयो, जसमाथि तिमी पवित्र आत्मालाई ओर्लँदै र बस्दै गर्नुभएको देख्छौ, पवित्र आत्माले बप्तिसमा दिनुहुने उहाँ नै हुनुहुन्छ। आमेन।
पवित्र आत्माले बप्तिस्मा दिनुहुने उहाँ नै हुनुहुन्छ।
उहाँ नै हुनुहुन्छ।
उहाँ को हुनुहुँदो रहेछ? उहाँ को हुनुहुँदो रहेछ?
पवित्र आत्मा, पवित्र आत्मा।
येशू ख्रीष्ट। येशू ख्रीष्ट पवित्र आत्मा र आगोले बप्तिस्मा दिने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन।
आमेन।
येशू ख्रीष्ट हुनुहुन्छ।
येशू ख्रीष्ट हुनुहुन्छ।
त्यसकारण बाइबलमा थुप्रै ठाउँमा छ, तपाईँलाई मैले सीमित मात्रै पेश गर्दैछु। र आगोको बप्तिस्मा भइसकेपछि आगोले चाहिँ के गर्छ भने नि, रूपलाई परिवर्तन गरिदिन्छ।
परिवर्तन।
रूपलाई त्यो कुरा कचेडाहरू, फलामको टुक्राहरू नि आगोमा हालेपछि, भट्टीमा हालेपछि के हुन्छ?
यस। परिवर्तन, सेप परिवर्तन।
परिवर्तन हुन्छ। त्यो तेलको रूपमा, त्यो एउटा तरल पदार्थको रूपमा हुन्छ। तर एउटा जुन सेपमा त्यसलाई हालिन्छ नि, जुन फर्मामा त्यसमा हालिन्छ नि, त्यो फर्मामा हालिसकेपछि चाहिँ त्यसको रूपै परिवर्तन हुन्छ। आमेन। र तपाईँ र म हाम्रो शारीरिक कुराहरू, हाम्रो अभिलाषाहरू, हाम्रो विभिन्न विचारहरू, विभिन्न कुराहरू, सोचाइहरूलाई जब पवित्र आत्माको आगोले पगालेर अनि त्यो एउटा तरल पदार्थ बनाउँछ नि, त्यो आत्माको सेपमा, त्यो सुपर नेचुरल सेपमा हालिसकेपछि चाहिँ तपाईँ एउटा महिमित, तपाईँ शक्तिशाली, अनि तपाईँ चाहिँ सुपर नेचुरल तपाईँ हुनुहुनेछ र हामी सुपर नेचुरल हुनेछौँ। र त्यो हुनु भनेको चाहिँ के हो भनेदेखि नि, हामी मिराकल, हाम्रो छुवाई मिराकल। म छुन्छु भने मैले छुँदिनँ, येशूले छुनुहुन्छ। म हेर्छु भने म हेर्दिनँ, येशूले हेर्नुहुन्छ। म बोल्छु भने म आफ्नो कुरा बोल्दिनँ, येशूले बोल्नुहुन्छ। छाया मिराकल, लुगा मिराकल, बोली मिराकल, सबै कुरा मिराकल। जब तपाईँ हिँड्न थाल्नुहुन्छ, तपाईँको छायाले छुँदाखेरि पनि दुष्ट आत्मा चिच्याएर भाग्दछ, रोगीहरू निको हुँदछ, बन्धनहरू तोडिँदछ र पवित्र आत्माको बप्तिस्मा चाहिँ त्यो कुरा हुन्छ। तपाईँलाई निद्रा लाग्दैछ?
छैन।
निद्रा लाग्दैछ भने चाहिँ घरतिर जानुहोस् ल। र जसलाई निद्रा लाग्दैछ भने मुख धोएर आउनुहोस्, मुख धोएर आउनुहोस् है। तपाईँले निदाउनु भयो भने चाहिँ मलाई पनि निद्रा लाग्छ। अब मैले यहाँ बोल्न थालेपछि पुरा गर्नै पर्ने हुन्छ। हामी के को बारेमा बोल्दैछौँ? पवित्र आत्मा र आगोको बप्तिस्मा।
यस।
पवित्र आत्मा र आगोको बप्तिस्मा। यो धेरै मण्डलीहरूमा विवादित कुराहरू छ। प्रभु भोजमा विवादित छ, बप्तिस्मामा विवादित छ, पवित्र आत्माको काममा विवादित छ, सबै कुरामा नै विवादित छ।
यस।
यो चाहिँ मान्छेले ल्याएको होइन, मण्डलीका कुनै अगुवाले ल्याएको पनि होइन, विश्वासीले ल्याएको पनि होइन। यो चाहिँ कसले ल्याएको? त्यो दुई सिँगेले। मान्छेहरूलाई चाहिँ संसारको कुरामा भरमाएर, मानिसलाई सत्य कुराबाट चाहिँ लुकाएर चाहिँ अनि परमेश्वरको नजिकमा जान नदिनको लागि नै त्यो कुराहरू ल्याएको छ। अब येशू ख्रीष्टले भन्नुभयो, उहाँ स्वर्ग जाने बेलामा चाहिँ म जानुमा नै हित छ, म गइनँ भने त अब शक्तिका कुराहरू यहाँ हुँदैन। त्यस कारणले उहाँले यूहन्ना 16:7 भन्नुहुन्छ, म जानुमा नै हित छ। र लुका 24:49 भन्नुहुन्छ, शक्ति प्राप्त नगरुन्जेलसम्म तिमीहरू यही सहरमा बस। यो चाहिँ प्रतिज्ञा, उहाँको प्रतिज्ञा। आज्ञा र प्रतिज्ञा मान्नुपर्छ कि पर्दैन? हजुर, नमाने पनि हुन्छ? हुँदैन। आज्ञा र प्रतिज्ञा चाहिँ मान्नै पर्ने हुन्छ।
Mandatory. Yes.
जो कोही यदि सरकारी जागिर खानुभएको छ भने, यदि तपाईँ कलेजमा अनि स्कुलमा पढ्दै हुनुहुन्छ भने, जे कुरा त्यहाँ आज्ञा गरिएको हुन्छ नि, अनि जे कुरा प्रतिज्ञा छ नि, त्यो मान्नु भएन भने चाहिँ कानुन लाग्छ, कानुन लाग्छ।
Obey the truth.
तपाईँले सजाय, मैले सजाय भोग्नुपर्ने हुन्छ। र येशू ख्रीष्टले पनि यहाँ चाहिँ प्रतिज्ञा गर्नुभएको छ, शक्ति प्राप्त नगरुन्जेलसम्म तिमीहरू यो सहरबाट कहीँ नजाऊ, यही सहरमा पर्खेर बस्छ।
Yes. म कहीँ नजाऊ। यस।
लुका 24:49 यो कुरा भन्नुभएको छ, कहीँ नजाऊ जबसम्म शक्ति पाएका नपाउन्जेल। ए बाबा, तपाईँहरू के भन्दै हुनुहुन्छ? उहाँ त 3.5 वर्षसम्म त येशू सँगसँगै हिँडेर, येशू सँगसँगै काम गरेर उनीहरू त ट्यालेन्ट व्यक्तिहरू थियो। त्यो व्यक्तिहरू त तपाईँ र म जस्तो साधारण मान्छेहरू नै थिएन। त्यो व्यक्तिहरू साधारण मान्छेहरू नै थिएन, उनीहरू त प्रेरितहरू थियो। उनीहरू त 3.5 वर्षसम्म, अहिले हाम्रो यहाँ डक्टरहरू हुनुहुन्छ, उहाँ 3.5 वर्ष पढिसक्दाखेरि त डक्टरको लेभल उहाँहरूले राख्न पाउनु भएको छ, पाउनुहुन्छ है। उहाँको लेभल बढ्दै बढ्दै जान्छ, डक्टरले हुन्छ। उहाँले अब उहाँहरूको कामलाई चाहिँ प्रकटीकरण गर्न, प्रस्तुत गर्न, डेमोन्स्ट्रेसन गर्न, त्यो कामलाई चाहिँ एम्प्लोय गर्नु, के अरे आफ्नो जीवनमा लगानी गर्नको लागि चाहिँ उहाँले त्यो अधिकार पाउनुहुन्छ। तर त्यो चेलाहरूले चाहिँ के भयो? पाएनन्, त्यो अधिकार पाएनन्। येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ? म जानुमा नै हित छ, म गइसकेपछि चाहिँ तिमीहरूलाई म त्यो शक्ति पठाइदिनेछु, मेरो पिताको तर्फबाट म त्यो शक्ति पठाउनेछु, त्यो सल्लाहकार पठाउनेछु, त्यो पवित्र आत्मा पठाउनेछु। तर जबसम्म उहाँ आउनुहुन्न, जबसम्म तिमीहरूले शक्ति पाउँदैनौ, तबसम्म चाहिँ तिमीहरू कहीँ पनि नजाऊ है, कहीँ पनि नजाऊ, यही सहरमा बस्छ। आज मण्डली प्रियहरू, जहाँ जहाँ छुटकारा भएको छ, जहाँ जहाँ नाच्छ, जहाँ जहाँ गाउँछ, जहाँ जहाँ डेमोन्स्ट्रेसन हुन्छ, जहाँ जहाँ मरेकाहरू ब्युँतन्छ, बन्धनहरूबाट छुटकारा पाउँछ, त्यो व्यक्तिहरू चाहिँ पवित्र आत्माको शक्तिमा गर्ने व्यक्तिहरू हो। तर अरू के भन्छ?
Yes.
सजिलै, ए त्यो त दुष्ट आत्माले नै गरिदिन्छ, ए तिनीहरू त गोलमाल गरिरहेको छ, हामी त कस्तो आनन्द छ, हामी त शान्तमा सेवा गर्ने आएको। त्यस्तो भन्ने विचार त्यो उहाँले भनेको होइन, अर्कै छ त्यहाँनिर, अर्कै छ। र येशू ख्रीष्टले भन्नुभयो यही सहरमा बस्छ। त्यस पछाडि आज्ञा छ त्यहाँनिर, प्रेरित 1:4-5, प्रेरित 1:4-5 पढिदिनुहोस् एकछिन। प्रेरित 1:4-5 तपाईँले त्यो ध्यान दिएर सुन्नुहोस् है, तपाईँले त्यो ध्यान दिएर।
तिनीहरूसँग भोजनमा बस्नुहुँदा
चेलाहरूसँग भोजनमा बस्नुहुँदा
उहाँले तिनीहरूलाई यसो आदेश दिनुभयो,
उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो,
तिमीहरू यरूशलेमबाट कतै नजाऊ,
तिमीहरू यरूशलेमबाट कतै नजाऊ,
तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर।
पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर।
यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ,
यसबारे तिमीहरूले मबाट अघि नै सुनिसकेका छौ,
किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए,
किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर
तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूले बप्तिस्मा हुनेछ।
अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूले बप्तिस्मा हुनेछौ। हालेलुया। पवित्र आत्माको बप्तिस्मा तपाईँ कतिजना चाहनुहुन्छ? चाहनुहुन्छ? कतिजना चाहनुहुन्छ?
चाहन्छौ?
म त एकदमै चाहन्छु, म त एकदमै चाहन्छु। जति मैले पाएको छु म मेरो लागि पर्याप्त छैन, अझै धेरै, अझै धेरै, अझै धेरै, अझै धेरै। तपाईँले सबैले भन्नुहोस्, अझै धेरै, अझै धेरै पवित्र आत्माको बप्तिस्मा, अझै धेरै पवित्र आत्माको बप्तिस्मा, अझै धेरै। पवित्र आत्माको बप्तिस्मा पाउनेछौँ। हामीले मोसाको बारेमा पढ्यौँ भने सिनै पर्वतमा ऊ उक्लिएर गएको थियो। सिनै पर्वतमा गइसकेपछि त्यहाँनिर चाहिँ परमेश्वरले बोलाउनु भयो। गडाङ गुडुङ डरलाग्दो भूकम्प, बिजुली चलिरहेको थियो अनि आगोको ज्वालाहरू भट्टीबाट धुवा निस्के जस्तै आगो निस्किरहेको थियो। इजरायल चाहिँ देख्दै थियो भस्म गर्ने आगो, डरलाग्दो आगो। मोसा सबै त्यहाँ छिर्यो नि, उनीहरूको शरीरको आँखाले हेर्दा त मोसा सक्यो। अब आज पर्खी आउँदैन, भोलि पर्खी आउँदैन, 10 दिन बित्यो, 14 दिन बित्यो, 24 दिन बित्यो, 34 दिन बित्यो, आएर 40 दिन बित्यो। अब के गरौँ? दुईटा माछा बनाउँ, हामी अब फर्क्यौँ, मिश्रतिरै फर्क्यौँ। त्यसपछि मोसा 40 दिन 40 रातसम्म उसले न त खायो न त पियो, उसले पानी पनि खाएन, उसले अन्न पनि खाएन। व्यवस्था 9:9 लेखेको छ, त्यहाँ 40 दिनसम्म मैले न त अन्न खाएँ, न त खाना खाएँ, न त पानी नै पिएँ, मैले केही पनि गरिनँ। ऊ चाहिँ त्यहाँ चाहिँ पवित्र आत्मा परमेश्वरको उपस्थितिमा ऊ बसिरहेको थियो, पवित्र आत्माको आगोको बप्तिस्मामा थियो, आगोभित्र बसिरहेको थियो। तपाईँ हामी नि जब हामी त्यो बप्तिस्मा हामी पाउँछौँ नि, संसारका कुराहरू, शरीरका कुराहरूलाई हामीले एकदमै चिन्तित भइराख्नुपर्ने कुरा छैन। जब परमेश्वरको उपस्थितिभित्र बस्छौँ, जब हामी त्यो आत्माको डाइमेन्सनमा बस्छौँ, जब त्यो लेभलभित्र हामी पुग्छौँ नि, हामीलाई त्यो खानाको चिन्ता नै हुँदैन। के हुँदैन रे? खानाको चिन्ता नै हुँदैन। त्यस्तै हाम्रो परमेश्वर चाहिँ आगोको परमेश्वर हुनुहुन्छ र त्यो भट्टीभित्र चाहिँ मोसा बसे। मलाई पनि लाग्छ कहिलेकाहीँ, हे परमेश्वर, म पनि त्यो अनुभव गर्न पाऊँ, अनुभव गर्न पाऊँ। म त्यो चाहन्छु। हामीलाई त्यो तृष्णा चाहिँ हामीलाई एकदमै आवश्यकता छ प्रियहरू। र प्रेरित 1:8 तिमीहरूले शक्ति पाउनेछौ। अनि शक्ति पाएपछि चाहिँ के गर्नेछौ? त्यहाँनिर लेखेको छ, शक्ति पाएपछि चाहिँ के गर्नेछौ? प्रेरित 1:8 पढिदिनुहोस्।
तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ।
शक्ति पाउनेछौ र तिमीहरू सारा यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ, मेरो साक्षी हुनेछौ। हालेलुया, हालेलुया। हामी साक्षी हुनुको लागि, हामी त्यो परिस्थितिमाथि उभिएर परमेश्वरको वचन घोषणा गर्नलाई, हामी त्यो परिस्थितिलाई, त्यो सिंह, डरलाग्दो सिंहलाई पाठो जस्तै च्यातचुत पारे जस्तै परिस्थितिलाई च्यात्नको लागि चाहिँ पवित्र आत्माको बप्तिस्माको खाँचो छ। पवित्र आत्माको आत्मा र आगोको बप्तिस्माको हामीलाई खाँचो छ। र येशूले त्यही भन्नुभयो, उनीहरूलाई त्यो ज्ञान बुद्धि पाएर, उनीहरू ट्यालेन्ट भएर मात्रै अब तिमीहरू जाऊ काम गर्नको लागि, म चाहिँ स्वर्गमा फर्केर गएँ भन्नु भएन। म जाँदैछु, जानुमा नै हित छ, तर तिमीहरू जबसम्म शक्ति पाउँदैनौ, जबसम्म पवित्र आत्माको बप्तिस्मा पाउँदैनौ, जब त्यो आगोको बप्तिस्मा पाउँदैनौ, तबसम्म चाहिँ तिमीहरू यहाँदेखि कहीँ पनि नजाऊ। र शक्ति पाइसकेपछि तिमीहरू चाहिँ सारा यहूदिया, सारा यरूशलेम, सारा सामरिया र पृथ्वीको पल्लो छेउसम्म मेरो साक्षी हुनेछौ, मेरो साक्षी हुनेछौ। म परमेश्वरको साक्षी हुनेछु, म येशूको साक्षी हुनेछु। तपाईँ येशूको साक्षी हुनुहुनेछ। पवित्र आत्मा र आगोको बप्तिस्मा पछि तपाईँ येशूको साक्षी हुनुहुनेछ पृथ्वीको पल्लो छेउसम्म। कस्तो साक्षी, कस्तो साक्षी! जस्तो सुकै परिस्थितिलाई पनि एउटा सिंहलाई सिंह र बाख्राको पाठोलाई च्याते जसरी च्यात्न सक्ने साक्षी।
Hallelujah.
डरछेरुवा पत्रुस, माछा मार्ने पत्रुस, नपढेको अनपढ पत्रुस, येशू ख्रीष्टलाई त तीनचोटि त उसले त्यागिदिएको थियो। म चिन्दिनँ, येशू भन्ने व्यक्ति को हो, म जान्दिनँ। त्यो भन्ने व्यक्ति एकदमै नपढेको, अनपढ अनि डरछेरुवा, इन्कार गर्ने व्यक्ति। अनि उसले भविष्य उसको आफ्नो केही पनि देखेको थिएन। एउटा समुद्रतिर ऊ फर्किएको थियो, गएको थियो, गएको थियो। तर जब पवित्र आत्माको बप्तिस्मा पाइने, जब पवित्र आत्माको बप्तिस्मा पाइने, आगोको बप्तिस्मा पाइने, उसको सोचै परिवर्तन, उसको कामै परिवर्तन, ऊ लौकिकदेखि अलौकिक भयो, ऊ नेचुरलबाट सुपर नेचुरल भयो। अनि ऊ हिँड्दाखेरि उसको छायाले नै रोगीहरू निको हुन थाले, उसको रुमालले नै रोगीहरू निको हुन थाले, ऊ मरेका व्यक्तिहरू उसले बोल्दाखेरि मात्रै पनि बिउतन थाले। अनि त्यस पछाडि अनि उसले उसको जीवनबाट चाहिँ चिन्ह र चमत्कारको कामहरू थाले। हालेलुया। त्यसकारण पछाडि बस्ने दिदीबहिनीहरू, तपाईँ नसोच्नुहोस्, म त छोरी मान्छे, म त छोराछोरीको आमा, म त नपढेको मान्छे, म त बुढी भइसकेँ, म त केही पनि जान्दिनँ। त्यो जान्ने मान्छेलाई येशू ख्रीष्टले बोलाउनु भएकै होइन। पत्रुस नजान्ने मान्छे थियो, पत्रुस नजान्ने कामै नलाग्ने मान्छे थियो। तर पत्रुसको जीवनबाट चाहिँ शक्तिशाली काम भयो, साक्षीको जीवन। मैले थुप्रैचोटि तपाईँलाई सेयर गरिसकेको छु। उसले भन्छ, मसँग केही पनि छैन, सुन छैन, चाँदी छैन, रुपैयाँ पैसा छैन, ज्ञान बुद्धि छैन, सुन्दरता छैन, संसारको कुनै कुरा पनि मसँग छैन, तर मसँग जे कुरा छ तँलाई म त्यही दिँदैछु। तपाईँबाट सुन चाँदी संसारले चाहिएको छैन, सुन चाँदी चाहिएको छैन, रुपैयाँ पैसा चाहिएको छैन, प्रशस्तै छ अनि सबै कुरा छ, तर एउटै कुरा संसार।